नमस्कार यहाँहरू सबैजनालाई। म आज हजुरहरूलाई यो लहरेबालीमा लाग्ने फ्रुट फ्लाई नियन्त्रणको लागि केही जानकारी दिन गइरहेको छु। धैर्यतापूर्वक सुनिदिनु होला र प्रतिक्रिया दिनुहोला। यो फ्रुट फ्लाई सानो किरा हुन्छ। यो मौरी भन्दा अलि सानो आकारको भुनुनुन्न भन्किराखेको देख्न सकिन्छ हामीले यो लहरेबाली फल्न सुरु गरिसके पछाडि यताकता। र त्यसलाई हामीले गाउँघरमा झिमरी भनेर चिन्ने गरेको पनि पाइन्छ। त्यसले यो काँक्रा, लौका, फर्सी, घिरौँला, करेला जस्ता लहरेबालीहरूमा फल्न सुरु गरिसके पछाडि त्यो फलमा गएर फुल पारिदिन्छ र त्यसबाट बिस्तारै औँसा निस्किँदै गएर त्यो औँसाले सम्पूर्ण भित्री भागलाई नष्ट गरिदिन्छ र यो खान नहुने खालको हुन्छ। यो फ्रुट फ्लाई नियन्त्रण गर्ने विभिन्न विधिहरू छन्, जस्तै हामीले फेरोमोन ट्र्यापको प्रयोग गरेर पनि त्यसलाई नियन्त्रण गर्न सकिन्छ। त्यस्तै गरेर यो प्रोटिन बेटहरू प्रयोग गरेर पनि त्यसलाई नियन्त्रण गर्न सकिन्छ। त्यस्तै गरेर हामीले स्थानीय स्तरमा ब्यागिङ गरेर पनि त्यसलाई नियन्त्रण गर्न सकिन्छ। र यसको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको हामीले जति पनि यो तरकारी लहरे बालीहरू लगाइन्छ त्यसलाई चाहिँ सफा सुग्घर र हामीले लगाएको खेतबारीमा यो फ्रुट फ्लाईबाट ड्यामेज भएका ती फलहरूलाई चाहिँ जलाइदिने, गाड्ने गर्नुपर्छ नियमित रूपमा। जस्तो यसरी अब यो फ्रुट फ्लाईलाई नियन्त्रण गर्न हामीले यहाँ फेरोमोन ट्र्याप झुन्ड्याएका छौँ र यो फेरोमोन ट्र्याप पनि एउटा राम्रो विधि हो। तर यो फ्रुट फ्लाईका विभिन्न प्रजातिहरू हुन्छन्, यसका स्पिसिसहरू विभिन्न प्रकारका हुन्छन्। त्यस कारणले गर्दाखेरि एउटा यो बालीमा लागेको फ्रुट फ्लाई अर्को बालीमा नदेखिन पनि सक्छ। त्यसले गर्दाखेरि हामीले एउटै फेरोमोन युज गरेर सम्पूर्ण यो फ्रुट फ्लाईहरूलाई नियन्त्रण गर्न गाह्रो हुन्छ। त्यसकारण हामीले यो स्थानीय स्तरमै यो फ्रुट फ्लाईलाई नियन्त्रण गर्न यो ब्यागिङ प्रविधि अत्यन्त उपयोगी हुन्छ। त्यसकारण म यो ब्यागिङ प्रविधिको बारेमा चाहिँ हजुरहरूलाई छोटो जानकारी दिन गइरहेको छु। हामीले यो ब्यागिङको लागि स्थानीय स्तरमा पाइने यो अखबारहरू, गोर्खापत्रहरू प्रयोग गरेर ब्याग बनाउन पनि सकिन्छ र त्यो ब्यागले हाम्रो यो फल, लहरेबालीको फल यो परागसेचन भइसकेर फ्रुट सेट भइसके पछाडि चाहिँ ब्यागिङ गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला हामीले फ्रुट सेट भइसक्यो कि भइसकेन भन्ने कुरा चाहिँ थाहा पाउनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि जस्तो यो फिमेल फ्लावर हजुरहरूले यहाँ प्रष्टसँग देख्न सक्नुहुन्छ, यहाँ फुल फुलिरहेको छ, यो पोथी फुल हो। र यहाँ परागसेचन भइसके पछाडि हजुरको यो फललाई हेर्नुभयो भने यो तलपट्टिको फुल चाहिँ ओइल्याउन थाल्छ, बिस्तारै ओइल्याउन थाल्छ। र प्रायः जस्तो हेर्ने हो भने हाम्रो यो फ्रुटको साइज काँक्रोमा हेर्ने हो भने चोर औँला, बुढी औँला जस्तो साइजमा पुगिसकेको हुन्छ। र त्यस पछाडि फ्रुट सेट भयो भन्ने कुरा चाहिँ हामीले सजिलैसँग थाहा पाउन सकिन्छ र हामीले त्यो ब्यागलाई लगाउनु पर्ने हुन्छ। र यो ब्याग लगाउने बेलामा हामीले यो फललाई ढाकेर माथिपट्टिबाट यो एउटा एल्युमिनियमको तार हुन्छ, त्यो तारले मजाले किराहरू नपस्ने गरेर त्यसलाई टाइट गरेर बाँध्नुपर्ने हुन्छ। र त्यस पछाडि बिस्तारै यो फल बढ्दै जान्छ र किराले आक्रमण गर्न पाउँदैन, पोथी फुलले त्यहाँ फुल पार्न सक्दैन र औँसा पर्न पाउँदैन। अब यो एकदम पर्फेक्ट बेला भयो हामीले ब्यागिङ गर्नको लागि। अब यसलाई हामी ब्यागिङ गर्न सकिन्छ। यसरी करेलामा पनि हामीले ब्यागिङ गर्न सकिन्छ। र यो किचन गार्डनमा हामीले विषादी प्रयोग नगरिकन यो स्वस्थ अर्ग्यानिक रूपमा तरकारीहरू फलाउनको लागि एकदम उत्तम विधि हो।
यो हामीले स्थानीय स्तरमै पत्रिकाहरू प्रयोग गरेर पनि गर्न सकिन्छ र सहजैसँग हाम्रो स्थानीय प्रविधि को प्रयोग गरेर गर्न सकिने कारणले गर्दाखेरि यो अत्यन्त उपयोगी छ। हस्, हजुरहरूलाई आज मैले यो फ्रुट फ्लाई नियन्त्रणको लागि ब्यागिङ प्रविधिको बारेमा छोटो जानकारी दिएँ। धैर्यतापूर्वक सुनिदिनु भएकोमा धन्यवाद। हस्, नमस्कार।